नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले 2078 सालको जेष्ठ महिनामा चार राशिको लागि अत्यन्त राम्रो हुँदैछ भनेर भन्नेछु। कोरोनाको समय छ, बन्द घरभित्र हुनुहुन्छ, त्यो मलाई पनि राम्रोसँग थाहा छ। तर के चाहिँ हुन्छ भने जब तपाईको राम्रो समय आउँछ अथवा प्रगतिको समय आउँछ, कुनै न कुनै हिसाबमा तपाईलाई आफ्नो करियर जीवनमा स्वतन्त्र गरिदिने हुन्छ। प्रमोसन हुनसक्छ, नयाँ जब लाग्न सक्ने अवस्था हुन्छ, अथवा बसी बसी तपाईले इन्कम गर्न सक्ने अवस्था हुन्छ, वा तपाईको जीवनमा केही सकारात्मक परिवर्तन हुनेछ। तपाईलाई मैले राम्रो छ भन्दा तपाई घर बाहिर जानुपर्छ र जब खोज्नुपर्छ भनेर मैले भनेको छैन, अथवा तपाई बाहिर हिँड्नुहोस् अथवा चाहिँ लकडाउनको समयमा बाहिर हिँड्नुहोस् भन्ने कुरा पनि होइन। तपाई घरभित्रै बस्न सक्नुहुन्छ र तपाईले आफ्नो जीवनलाई परिवर्तनको क्षेत्रमा लिएर जान सक्नुहुनेछ। यो चार राशिको लागि अत्यन्त खास हुन सक्ने हुन्छ र पहिलो राशि कर्कट हुनेछ। कर्कट राशिको एकादश स्थानमा सूर्यको अवस्था रहने हुन्छ। एकादश स्थानको सूर्यले तपाईको करियरको क्षेत्रमा सबैभन्दा पहिले प्रगति गराउने हुन्छ। तपाईको महत्त्वाकांक्षा बढ्न सक्ने हुन्छ। बिजनेसमा इन्भेस्ट बढी गर्नुपर्ने अवस्था आउन सक्ने हुन्छ। इन्कम पनि हुनेछ, प्रफिट पनि हुने अवस्था रहन्छ। तपाईको केही समस्या छ, उल्झनको अवस्था छ, बाधा व्यवधानको अवस्था छ भने त्यो हटेर जान सक्ने अवस्था हुन्छ। प्रमोसनहरू पाउन सक्नुहुनेछ। देश विदेश यात्राको लागि अप्लाईहरू गर्न सक्नुहुने हुनेछ। र तपाईले कुनै पनि कुराको प्लानिङ गर्नुभयो भने त्यो सम्भवतः सफल हुने समय हो। र त्यो जेष्ठ महिनामै सफल नहोस्, जेष्ठ महिनाको प्लानिङ होस्, अरू कुनै महिनामा सफल भए पनि यसमा कुनै आपत्ति छैन, तर सफल अवश्यमै हुने हुन्छ। समय पर्खिन सक्नुपर्ने हुन्छ र केही महिना तपाईलाई लकडाउन हुँदैमा अथवा केही महिना तपाईको जीवनमा चाहिँ तल पर्दैमा तपाईलाई लाइफमा ठुलो त्यसले कुनै पनि मायने राख्दैन। तपाईको जीवनमा के कुराले मायने राख्छ भने त्यो समयमा तपाई के गर्न सक्नुहुन्छ, आफूलाई कति तयार बनाउन सक्नुहुन्छ, आफ्नो करियरमा कति माथि जान सक्नुहुन्छ, भाग्यलाई मा कति चाहिँ वृद्धि गर्न सक्नुहुन्छ, कर्मलाई कस्तो हिसाबमा हेर्नुहुन्छ भन्ने मुख्य कुरा रहनेछ। वैवाहिक जीवनलाई स्थिर गर्नुहोस्। लभ सम्बन्धको क्षेत्र, एजुकेसनको क्षेत्र, उन्नतिको क्षेत्र, यो यावत क्षेत्रमा तपाई लागि पर्ने हो। लागि पर्दा तपाईको लागि राम्रो हुने समय छ। तपाई नै लाग्नुहुन्न भने त्यो तपाईको कुरा हो। मैले भन्ने कुरा चाहिँ सूर्य एकादशमा हुँदा तपाईको जीवनमा केही खास बन्न सक्ने अवस्था रहन्छ। अर्को सिंह राशिको लागि दशम स्थानमा सूर्यको अवस्था रहनेछ। जेष्ठ महिना तपाईको लागि अत्यन्त खास कारक हुनेछ। तपाईको करियरको हिसाबले सबैभन्दा महत्त्वपूर्ण महिना रहन्छ भने त्यो जेष्ठ महिना हुनेछ। करियरमा प्रमोसन, काममा प्रमोसन, बिजनेसमा प्रमोसन अथवा कुनै खास क्षेत्रमा तपाईको लाइफमा प्रगतिको अवस्था अथवा तपाईले करियर जीवनमा कुनै खास किसिमको सन्तुष्टि पाउन सक्ने अवस्था, प्रमोसनको अवस्था अथवा चाहिँ आफ्नो कर्मलाई कतातिर ढल्काउने त्यो अवस्था, त्यो बाटोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाई हुनुहुन्छ, लकडाउनभित्र हुनुहुन्छ, तपाईलाई समस्या छ, यो तपाईलाई जति थाहा छ मलाई पनि त्यति नै थाहा छ। तर के छ भने राम्रो समयमा तपाईको महत्त्वाकांक्षामा वृद्धि हुन्छ अथवा तपाईको काम गर्ने क्षमतामा वृद्धि हुन्छ, तपाईको भाग्यले साथ दिने हुन्छ, यो यावत कुरा चाहिँ रहने हुन्छ। कतिपयको जीवनमा चाहिँ जबरजस्त काम गरेर मात्रै प्रगति गरिन्छ भन्ने पनि हुन्छ। तपाईको माइन्ड पनि त्यस्तो भएको हुन्छ। तपाई बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्दैमा जीवनमा लाइफमा ठुलो प्रगति हुने भए धेरैले बिहानदेखि बेलुकासम्म काम गर्ने सक्ने अवस्था हुन्थ्यो, तर यो कदापि हुँदैन। तपाई कुन क्षेत्रमा कुन टाइममा कस्तो किसिमको मेहनत गर्नुहुन्छ, तपाईको जीवनको चाहिँ कस्तो किसिमको टर्म्सहरू छ अथवा कस्तो किसिमको चाहिँ प्लानिङहरू तपाईले बनाएर अगाडि बढ्नुभएको अवस्था छ, यो कुराले खास मायने राख्ने हुन्छ। र तपाईले घरभित्र हुँदा पनि तपाईको जीवनमा प्रगति हुनु छ भने त्यो हुन्छ भन्ने कुरा गर्छु मैले। तपाई यो कुरामा स्पष्ट हुन सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा तपाईको मेहनतले सफलता हासिल हुन सक्ने हुन्छ। घर परिवारमा साधारण झगडाको अवस्थाहरू निर्माण हुन सक्ने हुन्छ। यो सँगसँगै तपाईको चाहिँ लाइफ पार्टनरसँग केही किसिमको असन्तुष्टिहरू रहन सक्ने हुन्छ अथवा उहाँको व्यवहारमा तपाईलाई अलिकति कमजोर महसुस हुन सक्ने अवस्थाहरू रहन्छ। तर पनि तपाईको लाइफमा सुख कम र उपलब्धि बढी हुने समय हो र उपलब्धि हुँदैमा सुख हुन्छ वा खुसी हुन्छु भन्ने तपाई नसोच्नुहोस्। तपाईको खुसी कम र मेहनत बढी गर्नुपर्ने समय छ र बढी मेहनत गर्नुभयो भने तपाईको लाइफमा निकै राम्रो हुन सक्ने अवस्था हुन्छ सिंह राशिको लागि। अर्को धनु राशिको लागि छैटौँ स्थानमा चाहिँ सूर्यको अवस्था छ। नयाँ जब पाउनु, विदेश यात्राको लागि जब अप्लाई गर्नु, आफ्नै देशमा सरकारी जबमा अप्लाई गर्नु अथवा कुनै खास क्षेत्रमा जबहरूमा अप्लाई गर्नु, प्राइभेट क्षेत्रमा कुनै कामहरू गर्न सक्नु अथवा तपाईँले आफ्नो करियर लाइफलाई अगाडि लिएर जानु, त्यो सबैभन्दा महत्त्वपूर्ण अवस्था रहनेछ। र तपाईँको जीवनमा केही खास परिवर्तन हुँदैछ भनेर तपाईँ सोच्न सक्नुहुनेछ। लकडाउनको समय छ, घरभित्र हुनुहुन्छ भने पनि घरभित्र प्रगति हुँदैन भन्ने चाहिँ हुँदैन। तपाईँ घरभित्रै बसेर पनि आफ्नो जीवनलाई प्रगतिको क्षेत्रमा अगाडि लिएर जान सक्नुहुनेछ। भाग्य, उन्नति, प्रगति यावत क्षेत्र राम्रो छ। सम्बन्धको हिसाबले मध्यम समय रहनेछ। स्वास्थ्यको हिसाबमा साधारण केयर गर्न सक्नुहुनेछ र यो सँगसँगै तपाईँको जीवनले नयाँ मोड, नयाँ उपलब्धि लिन सक्ने अवस्था रहन्छ र कुनै पनि कुरामा तपाईँलाई तनाव छ अथवा चाहिँ सङ्घर्ष छ भने त्यसबाट पनि मुक्ति मिल्न सक्ने अवस्था छ। केही खास नयाँ गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रमोसनको अवस्था, उन्नति, उपलब्धिको अवस्था चाहिँ तपाईँको जेष्ठ महिनामा देखिन्छ।
अर्को राशि हुनेछ मीन राशिको तेस्रो स्थानमा सूर्यको अवस्था छ। तपाईको जीवनमा केही खास प्रगतिहरू हुन सक्ने हुन्छ। जेष्ठ महिनामा आर्थिक उन्नति प्रगतिको अवस्थाहरू निकै राम्रो रहन सक्ने हुन्छ। तपाईको भाग्यले साथ दिन सक्ने अवस्था हुन्छ। तपाईको विशेष गरेर आफ्नो जुन क्षेत्रमा चाहिँ एकदमै बढी काम गर्ने इच्छा छ अथवा तपाईले इच्छा शक्ति जुन क्षेत्रमा लगाउनु भएको छ त्योबाट प्रफिटहरू कमाउन सक्नुहुनेछ। तपाईले घरमै बसेर अथवा चाहिँ विशेष गरेर अनलाइनबाट अथवा कुनै न कुनै हिसाबबाट आफ्नो व्यक्तिगत जीवन करियर नयाँ किसिमका करियरहरू तपाईले बनाउन सक्ने, इन्कमहरू गर्न सक्ने र लाइफलाई केही नयाँ क्षेत्रमा लिएर जान सक्ने अवस्था रहन्छ र तपाईको जीवनमा केही खास उपलब्धि हुनेछ। आफ्नो घर परिवारको सम्बन्ध अथवा तपाईसँग व्यक्तिगत जीवनमा जे जति कुराहरू जोडिन्छन् त्यो चाहिँ तपाईमा निर्भर हुनेछ। तपाईले जस्तो बनाउनुहुन्छ त्यो त्यस्तै हुनेछ। समयले दिने कुरा चाहिँ शुभ छ भनेर मैले तपाईलाई भनिसकेको छु र मीन राशिको लागि पनि शुभ हुनेछ। तपाईको यो राशि पुगेन, ऊ राशि पुगेन वा उसले भने यो हुँदैन अथवा चाहिँ यो बकवास लाग्छ भने तपाई सही मार्गमा हुनुहुन्छ। म जे कुरा भन्दैछु त्यो बकवास लाग्न पनि सक्ने अवस्था हुन्छ, किनभने तपाईलाई तपाईकै राशिले काम गरेका छैन भने मैले तपाईलाई काम गराउन सक्दिनँ। यो तपाईले राम्रोसँग बुझ्नुभयो हुन्छ कुनै पनि राशिले। त्यसैले तपाई के बुझ्नुहोस् भने पहिले आफ्नो राशिलाई काम गर्न सक्ने अवस्था बनाउनुहोस्। शुभ हुन्छ भनेको ठाउँमा तपाईको शुभ हुँदैछ भने तपाईको जीवन एकदमै राम्रो छ। जन्मकुण्डलीको एउटै नराम्रो योगले पनि तपाईको लाइफ खरानी बनाएर लिएर जान्छ, यो हामीलाई राम्रोसँग थाहा हुन्छ। त्यसैले त्यो नराम्रो योग छ भने त्यसलाई कसरी हटाउने भन्ने कुराको चाहिँ पछि लाग्न सक्नुहुन्छ र आफ्नो लाइफमा चाहिँ कसरी राशिहरू पुग्छ अथवा म किन त्यही राशिको व्यक्ति भएर यहाँ जन्मिएँ भन्ने कुरा तपाईले सोच्नुभयो भने तपाईको जीवनमा प्रगति सम्भव हुन्छ। तपाईलाई कसैले भन्या पुग्दैन भने तपाई बुझ्नुहोस् तपाईको लाइफ डामाडोलै छ भनेर तपाई बुझ्नुभए पनि हुन्छ। र तपाईलाई कुनै नराम्रो योगले काम गरेको अवस्था छ अथवा त्यो योग जबसम्म त्यो योगको नेगेटिभ इनर्जीहरू कट हुँदैन त्यो समयसम्म तपाईको जीवनमा प्रगति सम्भव हुँदैन भन्ने कुराहरू चाहिँ निश्चित हुन्छ। त्यसैले म तपाईलाई स्पष्ट भन्न चाहन्छु, तपाईको जीवनमा केही गर्नु छ भने तपाई आफैबाट तयार हुनुहोस्। ग्रह दशालाई सही मार्गमा ल्याउने काम हाम्रो हुन्छ र तपाई सही मार्गमा जाने काम तपाईको हुन्छ। त्यसैले तपाई र हामी बीचको जुन कनेक्सन सम्बन्ध हुन्छ त्यसले तपाईको जीवन उठ्न सक्छ भनेर मैले स्पष्ट रूपमा भन्ने छु र तपाईको जीवनमा चाहिँ एकदमै राम्रो सफलता हासिल गर्नको लागि आफ्नै कर्मको बाटोमा चाहिँ खुलेर अगाडि बढ्नुपर्ने अवस्था रहने हुन्छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछु। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.